दर्शकवृन्द, हामी पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयलाई यहाँ जोडिरहेका छौँ र यही क्रममा यतिखेर विद्यार्थी सङ्गठनहरू किन चुपचाप बसिरहेका छन्? केही समय बिहानको केही समय नारा जुलुस र केही विरोधका कार्यक्रम गरे तापनि अहिले भने यी विरोधका कार्यक्रमहरू सबै सकिएका छन् र किन यति सुस्ताएको हो अथवा यो मूल्य वृद्धिको विषयमा बोल्नुपर्ने होइन र विद्यार्थीहरू निकै मारमा पर्ने गर्दछन् यो मूल्य वृद्धिका कारणले। हामीसँग कुराकानी गर्न यतिखेर रत्नराज्य कलेजका सोबियो सभापति हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद।
आज मूल्य वृद्धि भएको छ पेट्रोलियम पदार्थमा होइन, विद्यार्थी सङ्गठनले यसलाई कसरी हेरेको छ?
मूल्य वृद्धि जुन खालको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर आम देशवासीलाई र विद्यार्थीहरूलाई जुन खालको चाहिँ मार्का पार्ने काम गरेको छ, यसको चाहिँ घोर निन्दा र भर्त्सना हामीले गरेका छौँ र यसका विरुद्धमा हामीले बिहानै क्याम्पसमा चाहिँ एक घन्टा चाहिँ चक्काजाम र चाहिँ विरोध कार्यक्रम गरेको छौँ, जसले अहिले सिटामोल चाहिँ बिमारीहरूले खान सक्ने अवस्था छैन र यसरी चाहिँ सरकारले जनघाती निर्णयहरू गर्दै जाँदाखेरि र समग्र चाहिँ नेपाली जनता र त्यस पछाडि चाहिँ काठमाडौँ बस्ने मात्रै होइन सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ समस्या पर्ने भएको हुनाले गर्दा त्यो समस्यालाई चाहिँ तत्काल चाहिँ त्यो जनघाती निर्णयलाई खारेज गर्नुपर्छ भन्ने मागसहित हामीले चाहिँ बिहान चाहिँ आन्दोलन गऱ्यौँ।
बिहानको त्यो एकछिनको यहाँहरूको आन्दोलनले होइन, अनि यो निर्णयलाई भर्त्सना गर्दैमा यो निर्णय फेरि फिर्ता होला र मूल्यवृद्धि फिर्ता होला?
होइन, तपाईँले एक घन्टालाई चाहिँ तपाईँले एकछिन भन्न मिल्दैन भन्ने मलाई लाग्छ। जसले तपाईँको अहिले अधिकांश विद्यार्थी साथीहरूको स्नातक तहको चाहिँ परीक्षा भएको र स्नातक तहकोमा चाहिँ कुनै क्लास नभएको हुनाले गर्दा विद्यार्थी सङ्ख्या अलिकति थोरै भएको र हाम्रो अन्धराष्ट्रको चाहिँ राष्ट्रिय महाधिवेशन यही असोज 3, 4, 5 मा हुन गइरहेको हुनाले गर्दा त्यो महाधिवेशनको पनि तयारी र विद्यार्थी साथीहरू पनि कम भएका हुनाले गर्दाखेरि पनि हामी चाहिँ आन्दोलनमा चाहिँ हिजोको जस्तो उल्लेखनीय देखिएको छैन। यद्यपि त्यसका बावजुद पनि हामीले चाहिँ भर्त्सना मात्र होइन, हामी चाहिँ एक्सनमै जाने गरी पनि हामी कामहरू अगाडि बढाइरहेका छौँ र त्यसको लागि चाहिँ हामी अहिले क्याम्पसमा भएका उपलब्ध साथीहरूसँग छलफल गरेर चाहिँ कसरी अगाडि जान सकिन्छ र यो मूल्य वृद्धिलाई कसरी जुनसुकै हालतले भए पनि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ र चाहिँ विद्यार्थीहरूलाई सहुलियत कार्डको व्यवस्था गर्नुपर्छ भन्ने सम्मको चाहिँ आन्दोलनको निमित्त रफ्तार बढाउनको निमित्त हामी क्याम्पसमा क्रियाशील साथीहरू अहिले तयारी गरिरहेका छौँ।
हामीले पनि बन्द र हडताललाई प्रश्रय दिनुपर्छ अथवा त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले सोधेको होइन, यस अर्थमा सोधेको विद्यार्थीहरूको आन्दोलन अथवा विद्यार्थीहरूले यदि यो मूल्यवृद्धिमा विरोध जनाएको खण्डमा केही उदाहरणहरू रहेका छन् जसले गर्दाखेरि त्यस्ता किसिमका जुन जनघाती निर्णयहरू रहेका छन् अथवा जनताको ढाड सेक्ने किसिमका निर्णयहरू रहेका छन् ती केही हदसम्म खुकुलो भएको अथवा फर्किएका उदाहरणहरू रहेका छन्। भनेपछि विद्यार्थी विरोधको निकै ठुलो महत्त्व रहने गर्दछ। यस अर्थमा यो मूल्यवृद्धि घटाउनका लागि अब थप विद्यार्थीहरूले के कस्ता किसिमका कदमहरूलाई अगाडि बढाउने सोच राखेको छ?
हामी स्वाभाविक रूपले शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ र हाम्रो यो आन्दोलनहरू, मागहरूलाई, भेलाहरूलाई, धरनाहरूलाई चाहिँ सरकारले चाहिँ कमजोरी रूपमा नलियोस् भन्ने कुरा चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले गर्दाखेरि जसले हाम्रो वास्तविक विद्यार्थीहरूको शक्ति चाहिँ प्रदर्शन गर्नु पर्यो भने यो सरकारलाई हामी घुँडा टेकाएर छाड्छौँ र हाम्रो इतिहासहरू छ, हिजो विगतमा चाहिँ विद्यार्थी आन्दोलनको शक्तिबाट धेरै चाहिँ शासकहरूले घुँडा टेकेको छ। त्यसो भएको हुनाले गर्दा त्यो शासकहरूलाई घुँडा टेकाउनको निम्ति पनि हामी बाध्य गरेर नै छाड्छौँ र शान्तिपूर्ण ढङ्गले हामी गर्छौँ र शान्तिपूर्ण ढङ्गले गर्दाखेरि त्यो भएन भने हामी चाहिँ विद्यार्थीको पक्षमा, आम नेपाली देश र जनताको पक्षमा जस्तोसुकै आन्दोलन गर्न पनि हामी तयार छौँ।
जस्तै यो मूल्यवृद्धि आयल निगमलाई घाटा पर्यो अथवा अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भयो त्यसैले त्यसलाई समायोजन गर्नको लागि मूल्यवृद्धि गरियो भन्ने किसिमका कुराहरू आउँछन्। यसमा विद्यार्थी सङ्गठनले अथवा विद्यार्थीहरूले ती कुराहरूलाई हेर्दाखेरि होइन आफूलाई निकै अप्ठ्यारो परे तापनि ती कुरालाई कन्सिडर गर्नुपर्छ, मान्नुपर्छ अथवा विद्यार्थीहरूलाई सहुलियत दिने किसिमले अगाडि बढ्नुपर्छ सरकार, के भन्नुहुन्छ? यो समायोजनको प्रक्रिया, समायोजनका कारणले मूल्य समायोजन गर्नुपर्ने कारणले गर्दा यो मूल्यवृद्धि भएको हो भनेर पक्कै पनि सरकारले जवाफ दिनेछ। त्यस बारेमा चाहिँ विद्यार्थी सङ्गठन के भन्छ?
सरी, यसकारण जुन खालको मूल्य वृद्धि भयो र समायोजन गर्नुपर्छ त्यसको हामी बाध्यता छ भनेर जुन खालको चाहिँ नेपाल आयल निगमले त्यो खालको जुन कुरा गरेको छ त्यो वास्तवमा चाहिँ झुट छ, चाहिँ भ्रामक कुरा हो। जसले नेपाल आयल निगम भएका भित्रको चाहिँ भ्रष्टाचारको विषयमा त्यहाँभित्र भएका घोटालाको सन्दर्भमा चाहिँ उनीहरू नगर्ने, जसले चाहिँ आयल निगमलाई चाहिँ आयल निगमको भ्रष्टाचार कम गर्नुपर्छ र त्यहाँभित्रको चाहिँ अपारदर्शी भएका कार्यलाई चाहिँ पारदर्शी ढङ्गले बनाउनुपर्छ भन्दाखेरि त्यहीँभित्रको कर्मचारीहरू चाहिँ त्यहाँ बोनस पाइएन भने अथवा चाहिँ वर्षमा पाउने बोनसहरू।
लुगा फट्टाहरू पाइएन भने चाहिँ त्यो पाउनुपर्छ, पाइएन भनेदेखि चाहिँ आन्दोलन गर्नुपर्छ भनिरहेका छन्। त्यस कारणले गर्दा ती त्यस्ता खालका चाहिँ अवैध ढङ्गले खाने जुन खालका चाहिँ गतिविधिहरू भएका छन् त्यो गतिविधिहरू तुरन्त तत्काल रोकिनु पर्यो। र मूल्य समायोजनको सन्दर्भमा कुरा गर्न चाहन्छु। मूल्य समायोजन गर्ने सन्दर्भमा पेट्रोलियम पदार्थलाई सरकारले त्यत्रो चाहिँ सहयोग गरिरहँदाखेरि नेपाल आयल निगमले आफूले चाहिँ गर्ने जुन गर्नुपर्ने कामहरू त्यो गर्नुपर्ने कामहरू नगरी त्यहाँ भएका चाहिँ भ्रष्टाचारहरूलाई प्रश्रय दिँदै अगाडि बढाइरहेर र चाहिँ मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्यो भन्ने सन्दर्भमा बढाएको छ। जस्तो अन्तर्राष्ट्रिय चाहिँ मूल्यहरू चाहिँ घट्दाखेरि पनि नेपाल आयल निगमले चाहिँ त्यो खालको समायोजन चाहिँ गर्न सकिरहेको छैन नि त। यस कारणले गर्दाखेरि चाहिँ पहिले मूल्य बढाइयो, मूल्य बढाइसके पछाडि अन्तर्राष्ट्रिय चाहिँ मा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य चाहिँ घटिसके पछाडि चाहिँ नेपाली जनतालाई मूल्य अन्तर्राष्ट्रियमा घट्यो र हामी नेपाली जनताको खातिरमा चाहिँ हामीले घटायौँ भनेर आजसम्म भन्न सकेको छ। यस कारणले गर्दाखेरि यस्ता जनघाती चाहिँ निर्णय गर्ने र चाहिँ यो चाहिँ सरकारले जुन खालको चाहिँ कदम चाहिँ चालिरहेको छ यसका विरुद्धमा आम चाहिँ युवा विद्यार्थीहरू चाहिँ जुझारु भएर अगाडि चाहिँ नआउने हो भने फेरि पनि आम नेपाली विद्यार्थीहरू आम नेपाली जनतालाई ढाड सेक्ने गरी चाहिँ मूल्य वृद्धि गराउनेछन्। जसले दसैँको मुखमा यो खालको मूल्य वृद्धि गरेको छ, यसले श्रमजीवी सर्वहारा वर्गका चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने काम गरेको छ, जसले चुलो बल्ने अवस्था छैन, चुलो बल्न चाहिँ सक्ने छैन कि जो जनताको चाहिँ घरमा चुलो बलिरहेको छैन, जनताको घरमा कसरी चुलो बाल्नुपर्छ, कसरी बाल्ने भन्ने चाहिँ सरकारले सोच्ने बेलामा जनतामा बल्न खोजेको चुलोलाई पनि निभाउने प्रयत्न गरेको छ। यसका विरुद्ध आम युवा विद्यार्थीहरू चाहिँ हामी लाग्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। यसरी दर्शकवृन्द, विद्यार्थी सङ्गठनहरूले यो मूल्यवृद्धिको विरोध त जनाएका छन्, तर पनि यति सम्मसम्ममा सरकारले आफूले गरेको निर्णय फिर्ता लिएला त? एउटा राजनैतिक दलको नेतृत्वमा सरकार बनिरहँदाखेरि प्रतिपक्षी विपक्षी दलहरूले त्यसको घोर विरोध गर्ने गर्दछन्, सडक तताउने गर्दछन् यस्ता किसिमका निर्णयहरूमा। तर आज गैरदलीय सरकार भएकै कारणले पो हो कि यसरी मूल्यवृद्धि भइरहँदाखेरि पनि सबैजना चुप लागेर बसेको अथवा सानातिना विरोधका कार्यक्रमहरूमा नै सीमित भएको भन्ने प्रश्न पनि यहाँ उब्जिएको छ। र यही क्रममा एकजना विद्यार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
हजुर, धन्यवाद।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, यहाँलाई यसले कतिको असर पार्छ?
होइन, यसले अब असर त होइन, निश्चय नै पारिहाल्छ होइन। अब जस्तो अब पेट्रोलियम पदार्थको बढेपछि अब गाडी भाडाहरू बढ्छ होइन, अब के अरे बाइक चढ्नै नसक्ने अवस्था पुगिसक्यो।
अहिले केमा चढेर आउनुभयो?
होइन, अहिले त म गाडीमा आएको होइन। अब
गाडीमा पहिलेको र अहिलेकोमा मूल्यवृद्धि आजमा केही फरक पाउनुभयो?
होइन, आजमा त खासै त्यस्तो केही छैन। अब के अरे त्यहाँ यसो कुरा सुन्दाखेरि चाहिँ बढाउने जस्तो कुरा सुन्दैछ।
अब यसले गर्दाखेरि सवारी साधन चल्न अब हिँड्नु नै बेस होला जस्तो लाग्न थालेन?
त्यस्तै त्यस्तै भइरहेछ, त्यस्तै लागिरहेछ। अब एकदम बढिरहेछ कि हर कुरा घट्ने भन्ने केही छैन होइन, हरेक कुराको मूल्य बढिरहेछ, त्यो भएर नि।
हस्, धन्यवाद। र दर्शकवृन्द, यसरी मूल्य वृद्धि भइरहँदाखेरि विशेष गरेर विद्यार्थीहरू जो देश बाहिरबाट देशका विभिन्न स्थानबाट पढ्नको लागि आउने गर्दछन्, यो राजधानीको मात्र समस्या होइन, देशका अन्य भूभागमा पनि यसरी नै विद्यार्थीहरू सीमित पैसा हुने गर्दछ र त्यही क्रममा उनीहरूले सवारी साधनहरू प्रयोग गरिरहनु पर्दाखेरि यस्ता पेट्रोलियम पदार्थमा भएका मूल्यवृद्धि, त्यसै गरेर मट्टीतेलमा भएको मूल्यवृद्धिका कारणले गर्दाखेरि दैनिक जीवनयापन अथवा दैनिक हातमुख जोड्ने काममा समेत प्रभाव पार्ने देखिएको छ। र यही क्रममा यहाँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। मूल्यवृद्धि भएको विषयमा के भन्न चाहनुहुन्छ?
ठिक छ, सुन्नु न।
मूल्यवृद्धिको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई केही असर पारेको छैन मूल्यवृद्धिले?
पैदल हिँड्नेलाई केही हुँदैन।
सधैँ पैदल हिँड्ने हो?
सधैँ पैदल, कहिलेकाहीँ जाने उही 10 रुपियाँतिरै भइहाल्छ।
भनेपछि मूल्यवृद्धिले केही फरक पारेन?
त्यति साह्रो परेको छैन।
भनेपछि राम्रै गरे जस्तो लाग्छ?
राम्रो पनि होइन, नराम्रो पनि होइन। अब के गर्नु, आउँदै कस्टै बढी परेछ भने त मूल्यवृद्धि हुनु पऱ्यो नि त।
भनेपछि जायजै लाग्छ यहाँलाई?
ठिकै छ।
यसरी दर्शकवृन्द, यहाँ पैदल हिँड्नेहरूले मूल्यवृद्धि, यदि मूल्य समायोजन गर्नुपर्ने अवस्था आएको खण्डमा मूल्यवृद्धि गर्दाखेरि पनि केही फरक नपर्ने भनेर पनि बताइरहेका छन्। त्यसै गरेर जो सवारी साधन चढेर आवत जावत गर्नुपर्ने बाध्यताबाट गुज्रिरहेका छन् उनीहरूलाई पनि यो मूल्यवृद्धिले पक्कै पनि असर पारिरहेको छ र हामी यही विषयवस्तुलाई यहाँहरूमाझ राखिरहेका छौँ।